देखिने त प्रहरी हो, त्यो देखिने प्रहरीलाई चाहिँ अलि भिजिबल बनाउनको लागि चाहिँ ती सवारी साधन यता खिचिदियो हुन्थ्यो भने एउटा होलसेल डिसिजन भइदियो भने ती आउँछन्, त्यो आएपछि हामीले एकैचोटि पुलिसलाई लान सक्ने अवस्था हुन्छ।
के अरे यस्तो सेवा दिने संस्थाहरूमा पनि लिमिटेडै हुन्छ।
थोरै टाइम दिने हवस्, त्यहाँ त गर्नु हुँदैन,
बरु के गर्न सकिन्छ भने सवारी साधन चाहिँ अहिले बाहिर पब्लिकमा, बाहिर रेन्टलमा सबै दिने होइन, यो 200-300 रेन्टलमा दिइरहेको छ, रेन्टलमा लिएर अहिलेलाई तत्काल चलाउने गरेर
त्यो पनि
पैसा अनि हाम्रो बजेट उपलब्ध होला।
अर्थले गर्नु पऱ्यो। रेन्टलको लागि धेरै पैसा लाग्नु भएको छ नि, त्यो किसिमको गऱ्यो भने अहिले
हजुर त्यो पनि हुन्छ। हामीले त अहिले सोचेको चाहिँ अब रेन्टलको त्यतातर्फ फेरि पैसैको कुरा भयो भने
पैसाले अर्थले त रेन्टलको त एकैचोटि धेरै पैसा लाग्ने त होइन,
गाडीको दुईटा चाहिँ सम्भावना के छ भने युएसएले छोडेर गएको गाडीहरू पनि छ हाम्रो चोभारमा होइन,
किन्न त गाह्रो हुन्छ, टाइम लाग्छ।
हजुर,
त्यो गाडीहरू पनि हेरेर कति युज गर्न सकिन्छ ती सबै सुरक्षितै छन् त्यो एउटा युज गर्ने। अनि अर्को हाम्रो यो भन्सार उसमा कस्टमहरूमा सिज गरेको गाडीहरू पनि प्रयोग गर्न सक्ने सम्भावना छ। हिजो कुरा भएको छ, अब त्यसको चाहिँ इन्भेन्ट्रीहरू तुरुन्तै चाहिँ आयो भने।
अब हिजो कुरा भएको भए भोलि काम भयो हुन्थ्यो, हामीलाई गाडी हुनु पऱ्यो, त्यति भइदियो भने
हामीले चाहिँ भोलि बाहिरबाट पनि हाम्रै अलिकति हल्का बनाउनलाई लगभग 35-40वटा गाडी त हाम्रो बाहिर ल्याइसक्यौँ हामीले। काठमाडौँ दिल्ली पहाडतिर भएको गाडीहरू पनि ल्याएको छौँ,
हामीले अब आफ्नै भयो। हजुर तानेको छौँ।
कतिवटा गाडी चल्यो?
लगभग कति 39वटा गाडी गएको छ।
हाम्रो काठमाडौँ मात्रै 256,
त्यो त
256वटा गाडी काठमाडौँ मात्रै चलेको।
मोटरसाइकलहरू यताउता हाम्रो 400 प्लस
किनभने अब हाम्रो मान्छे डिप्लोइड भएको थियो, अब एक ठाउँ जहाँ राखिएको थियो त्यहाँ
सुरक्षित राख्न लगेको गाडी पनि त्यहीँ आएर त लग्यो।
त्यही आएर
अब हाम्रो त अहिले त्यो एसएसपी साहबहरू गाडी चढ्नुपर्ने मोटरसाइकलमा हिँड्दैछन् उनीहरू आफ्नो
पुलिसको भनेपछि सब मेन टार्गेटै त्यही।
प्राइभेट पनि परेको छ, तर अफिसरमा
प्राइभेट पनि परेको छ।
एकचोटि उता भनेको चाहिँ एउटा हस्पिटल जाने,
क्वार्टर
अहिले त अगाडि भइगयो भने त म काम पुर्याइदिइसक्छु।
एचटी हस्पिटल पुगेर प्रहरी हस्पिटल हामी गएकै थियौँ।
चाहिँ पुलिस हस्पिटल,
र अब
कहाँनिर
महाराजगञ्ज
महाराज
क्वार्टर पुगेर चाहिँ यता आउने,
एकछिन त्यहाँ हस्पिटल गएर क्वार्टर जाँदा ठिक होला कि अन the way त कुन चाहिँ?
क्वार्टर त उल्टो भयो,
क्वार्टर यता पऱ्यो।
ए उता उहाँको क्वार्टर मैले ठिक छ, ठिक हो, ठिक हो, एकदम राइट। मैले अर्को सोचेँ, मैले चाहिँ श्रीमानको हाम्रो प्रधानमन्त्रीजीको क्वार्टर हो कि भन्ने खोजेको छु, मैले गलत।
भैँसीबाट पुगेर आउनु,
यता जाउँ, ठिक हो कुरा।
भैँसीबाटी जाउँ।
हुन्छ, भइसक्यो।
मन्त्रीज्यू, थोरै थोरै कस्तो पाइयो सर्वोच्च अदालतको अवस्था चाहिँ? यहाँ चाहिँ कस्तो अवस्था छ?
अब यसलाई सबै एसेसमेन्ट गरेर त्यसको डिफ्रेन्ट डिजाइन
एकछिन बोल्दै हुन्छ।
कति समय लाग्ला उठाउनलाई? यो अलिक टाइम लाग्छ। अब सर्वोच्च अदालतको चाहिँ अरू पनि चाहिँ नयाँ बिल्डिङ पनि बनिरहेको छ, अब 4-5 महिनामै बिल्डिङ पनि आउने नयाँ बिल्डिङबाट सुरु हुन्छ र यसलाई कसरी अगाडि बढ्ने भन्ने एउटा निर्णय गर्ने।
जस्तो तपाईँले तुरन्त यो एक्सन लिनुको लागि प्रहरीलाई निर्देशन पनि दिनुभयो, त्यसको लागि सरकारले चाहिँ कस्तो कदम?
होइन नि, प्रहरीको त हाम्रो यो जति पनि बिग्रेको सामानहरू छ होइन, त्यसलाई मुचुल्का उठाउनु पऱ्यो, त्यसपछि मात्रै उठाउन पाउने हो। मुचुल्का उठाउने काम चाहिँ छिटो हुन्छ, अनि त्यसपछि यो एक ठाउँ लगेर डम्पिङ गरौँ भनेर है।
अब भएपछि।